फर्मुला हो उहाँहरू तपाईँको?
मेरो हात यस्तो भयो भने प्रिज्मा पनि यही एङ्गलमै हुन्छ क्या, न यताको
यही एङ्गलमै हुन्छ क्या।
आफै आउँछ,
एङ्गल हेर्दा नि त्यो मान्छेको लागि जे सोचिरहेको हुन्छ, जस्तो तरिकाले हेरिरहेको हुन्छ, मैले पनि त्यस्तै नै तरिकाले हेरिरहेको हुन्छु कि त्यो चाहिँ सोचाइ मिल्छ कि।
सोचाइ मिल्छ।
डे वानबाट भनेको हामी ट्विनसँग बिहे गर्दैनौँ भनेर होइन।
डर्दै त होइन नि?
झुकिने डर त होइन नि।
होइन, त्यस्तो केही होइन।
आफ्नो को भन्ने कुरा त अटोमेटिकली नजिकै गए पनि थाहा हुन्छ होला जस्तो लाग्छ।
आफ्नोपन त सँगै जन्मेको, सँगै हुर्केको, बिहे पछाडि अब अहिलेको जस्तो त कहाँ हुन्छ, बिहे पछाडि आफ्नो घर हुन्छ होइन, भनेको बेलामा भेट नहोला, त्यो त छँदैछ। तर अब त्यस्तो धेरै छुट्टिनै नसक्ने भन्ने पनि छैन हामी दुईजनामा। हामीले झुक्क्याएको मन्जिललाई छौँ।
महिनामा कति कमाउनु हुँदो रहेछ दुईजनाले भनेर मात्रै हो।
पेमेन्ट नखुलाउनु भन्छन् नि त। जुम्ल्या दिदी बहिनीले लिन्छन् 1 लाख रुपियाँ महिनाको।
यति कमाउँछन्।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। प्रेममा देखिरहनु भएको छ मसँग को को हुनुहुन्छ। सेनिटाइजर, फुलिटाइजर र बिचकी टाइजर हुनुहुन्छ रमाइलोको लागि। एउटा तिज गीत रिलिज भएको छ हालै मात्र, यस्तो बनोस् मेरो तिज, जसलाई गाउनु भएको छ अनिता चलाउनेले, नाच्नु भएको छ प्रिज्मा खतिवडा, प्रिन्सी खतिवडा, जो ट्विन गर्ल हुनुहुन्छ होइन, सबैले चिन्दै आइरहेका छौँ। टिकटकबाट एकाएक हिट भएर अहिले म्युजिक भिडियोका सर्वाधिक माग भएका मोडल बन्नु भएको छ अहिले। स्वागत छ तपाईँहरू तिनैजनालाई।
Thank you.
Thank you so much.
अनिताजीबाटै सुरु गरौँ है त। गायिका भएको नाताले पहिला पहिला उहाँले गाउनुभयो भने त्यसपछि तपाईँहरू अभिनय गर्नुभयो, प्रायोरिटी दिएको जस्तो नमान्नु होला होइन।
हजुर, हामी त्यस्तो कुरा मनमा लिँदैनौँ।
सबभन्दा पहिला गीत गाउनुहोस् न त सुरुमै।
सुरुमै सुरुकै टुक्का गाउँ है। गल्लैमा तिलहरी लाउला बरीलाई, रातो सारी ढल्काउँदै आउला बरीलाई। गल्लैमा तिलहरी लाउला बरीलाई, रातो सारी ढल्काउँदै आउला बरीलाई। यस्तो बनोस्, यस्तो बनोस्, यस्तो बनोस् मेरो तिज, चर्चा जति मेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्।
तपाईँको नाम पनि अनिता चलाउने, गीत चलाउने फर्मुला चाहिँ के हो? हिट भएको छ अहिले गीत,
उहाँहरू हुनुहुन्छ नि त।
फर्मुला हो उहाँहरू तपाईँको?
अब के भनौँ, अब कसरी अब म्याथमेटिक्सबाट जाउँ भने अलिकति अप्ठ्यारो होला। अब सब एकदमै डाइरेक्टली कुरा गर्दाखेरि चाहिँ अडियो सँगसँगै भिडियोमा अलिकति प्लस अनि अलिकति पब्लिसिटीको हिसाबमा भनौँ, उत्कृष्ट बनाउनेमा उहाँहरूको ठुलो योगदान छ।
तपाईँहरूले अहिलेसम्म तिज गीतमा नृत्य गर्नुभएको थिएन अथवा अभिनय पनि गर्नुभएको थिएन होइन, किन अहिले आएर बल्ल अभिनय गर्नुभयो?
किन यो दोस्रो भएन?
किन दोस्रो भएन?
सायद म्यामसँगै गर्न जुरेको थियो होला फर्स्ट, उहाँबाटै सुरुवात थियो कि
दोस्रो पनि मेरोमै मिल्छ, किन भन्दा भिडियोमा हामीले पार्ट 2 भनेर
भिडियोमा पार्ट टूमा चाहिँ लगभग आउनुपर्छ।
कमिङ सुन भनेर हाल्नु भएको छ।
भनिसकेका छौँ हो, त्यही भएर 2 अब आउन सक्छ यदि अरू प्रोजेक्टमा उहाँले गर्नु भएन भने नेक्स्ट इयर हामी पहिलो लटमै हाल्नु।
अर्को वर्ष कि यही वर्ष आउँछ?
यही वर्ष त गाह्रो होला।
अहिले त चलन आइरहेछ नि त, एकै वर्ष दुई तिनवटा सिक्वेल निकाल्ने होइन।
होइन, त्यो त नगर्ने, हामी चाहिँ अर्को वर्षको फर्स्टमा चाहिँ बरु राख्न सक्ने अवस्था चाहिँ हुनसक्छ।
तपाईँहरूले किन अहिलेसम्म तिजको गीतमा अभिनय गर्नुभएको थिएन? कि जुर्न त जुरेको, उहाँसँग जुरेको होइन, तर तपाईँहरूले किन तिजको गीतको के अफर आएको थिएन अथवा बेला भएको थियो छैन भन्नुभएको थियो अथवा नृत्य सिक्दै हुनुहुन्थ्यो होइन, के थियो?
नआएको चाहिँ होइन होइन, अब त्यही जुरेकै भनौँ कि, अब सिम्पल वर्डमा जुरेको भन्दा हुन्छ, त्यति नै भनौँ, योभन्दा धेरै नबोलौँ।
तपाईँ दुईजना नै नृत्य गर्नुभएको छ होइन, उस्तै देखिनुहुन्छ दुवैजना, जो कोहीलाई ठम्याउनु गाह्रो हुन्छ। म त चिन्दछु, कहिलेकाहीँ सङ्गत गरे भएर होला होइन, तपाईँहरूलाई बेला बेला भेटिराख्ने देखिराख्ने भएर होला होइन, उस्तै नृत्य पनि बराबर गर्नुहुन्छ तपाईँहरू होइन। कसरी सिकाउनुहुन्छ नृत्यको गुरुले तपाईँहरूलाई यसरी बराबर उस्तै स्टेपमा नाच्नको लागि? कि तपाईँको टिकटकमा पनि त्यस्तै उस्तै नै हुन्छ होइन, गीतमा त बरु कोरियोग्राफी गर्नुहुन्छ, टेक लिन पाइन्छ होइन, टिकटकमा त तपाईँहरू आफै गर्नुहुन्छ, कसरी त्यसरी मिलाउन सक्नुहुन्छ क्या?
अब पहिलाबाट नै हामी यस्तो डान्सहरू चाहिँ गरिरहन्थ्यौँ, पर्फर्मेन्सहरू दिनै रहेको हुन्थ्यौँ, स्कुलमा भयो कलेजमा भयो। अब खोइ त्यो गरिराखेर हो कि एउटै नै हुन्छ।
त हाम्रो चाहिँ
सबैजनाले भन्नुहुन्छ त्यो गड गिफ्ट टाइपको नै छ कि, मेरो हात यस्तो भयो भने प्रिज्माको पनि यही एङ्गलमै हुन्छ क्या, न यताको
यही एङ्गलमै हुन्छ कि।
आफै आउँछ।
एङ्गल हुँदैन।
अँ, त्यो त्यस्तै नै हुन्छ।
त्यो खै अब बिट अनुसार गएर हो कि
एउटा मुभी हेर्नु भएको छ, इन्डियन मुभी थियो नि जुडुवा, एउटा पल्टेपछि त्यस्तो त
जुडुवा एउटा लड्दाखेरि अर्को
हामी त सायद यही होला कि एउटाको हात यस्तो जाँदाखेरि अर्कैको पनि
भएको छैन, त्यस्तो त भएको छैन।
अर्को पनि त्यतै जाने।
यस्तै। खै
त्यस्तो एउटा जस्तो यो डान्समा त त्यो भयो होइन, एक्टिङमा त त्यो भयो होइन, तपाईँहरू अरू बेला पनि के होइन रिसाउँदा कसैलाई होइन पिट्छु जस्तो लाग्दा अथवा चाहिँ आफैले पढ्दा हुँदा किताब फालिदिने, कहिलेकाहीँ रिसाएर हुन्छ नि त पेन फाल्ने, एउटाले फाल्दा अर्को पनि हात जाने, त्यस्तो त भएन नि?
त्यस्तो त हुँदैन।
त्यस्तो नै हुन्छ र?
त्यो एकदम काल्पनिक कुरा भयो, हुँदैन
मुभीमा जस्तो चाहिँ हुँदैन।
हुँदैन। तर हाम्रो चाहिँ
मुभीमा रेलको लिगमा पल्टिँदा उता अर्को पनि पल्टिरहेको थियो नि,
नै त्यस्तोसम्म चाहिँ मिल्दैन।
हुँदैन।
हाम्रो चाहिँ केसम्म चाहिँ मिल्छ भने सपोज अब एकजना कोही नयाँ मान्छे हुनुहुन्छ, उहाँ हामीसँग बोलिरहनु भएको छ, यसले उहाँ त्यो मान्छेको लागि जे सोचिरहेको हुन्छ, जस्तो तरिकाले हेरिरहेको हुन्छ, मैले पनि त्यस्तै नै तरिकाले हेरिरहेको हुन्छु कि त्यो चाहिँ सोचाइ मिल्छ कि।
सोचाइ मिल्छ,
आफै आउँछ है।
अँ, त्यो एउटै हुन्छ।
त्यही भएर दुवैजना उत्तिकै हिट हुनुहुन्छ होइन, जसको अकाउन्टमा तपाईँहरूले भिडियो हाले पनि हिट हुन्छ टिकटकमा पनि होइन।
त्यसै हाम्रो त्यो त माया गरिदिनु भयो।
अनिताजी, किन उहाँहरू दुवैजनालाई चयन गर्नुभयो तपाईँले?
अब हाम्रो टिमवर्क नै भएको सर्वप्रथम त होइन। तिज गीत हामीले अडियो रेकर्ड गऱ्यौँ, दिपक शर्मा दाईको सङ्गीत होइन, अनि विपिन किरण दाईको शब्द छ। अडियो रेडी भइसकेपछि यसमा कसलाई सुइटेबल हुन्छ त भन्ने कुराहरू अलिक डुएट टाइपको पनि थिएन, सिङ्गल थियो। सिङ्गल हुँदाखेरि चाहिँ मलाई पनि उहाँहरूसँग काम गरेको थिएन, सागरजीसँग पनि अब पहिलेदेखि चिनजान भए पनि हामीले सहकार्य गर्ने अवसर चाहिँ प्राप्त भएको थिएन। त्यही भएर चाहिँ यसपालि चाहिँ हामी टिममै एउटा यो टिममा चाहिँ सहकार्य गरौँ न भन्ने कुरा भयो। गम्भीर विष्ट दाईसँग पनि बस्यौँ हामी होइन, ल हुन्छ भन्ने कुराहरूको खालको कुराहरू भएर र उहाँहरूको पनि एउटा आफ्नै फ्यान फलोवर्सहरू हुनुहुन्छ, अनि हाम्रो पनि यो गीतको फर्मेट र टिमवर्कमा उहाँहरूलाई नै राखौँ भन्ने खालको कुराहरू भएर सबैसँगको टिमकै कुरा भनौँ।
तपाईँ सेटिस्फाई हुनुभयो उहाँहरूको कामबाट?
एकदमै एकदमै सेटिस्फाई, काममा पनि एकदम एउटा डेडिकेसन हुन्छ नि, एकदम लगनशील भएर आफ्नो काममा एकदम सिरियसनेस देखेँ कि मैले उहाँहरू एउटा सांस्कृतिकमा पनि हुनुहुन्छ र एकदमै अब मलाई त्यस्तो लागेको थिएन, किनभने मैले भेटेको पनि थिएन धेरै समयसम्म। उहाँहरूको पनि फलोवर्स त हो म होइन, अब तर त्यति भेटघाट पनि भएको थिएन। सागरजीसँग त हाम्रो धेरै प्रोग्रामहरू पनि सँगसँगै परेको छ, तर सहकार्य गर्ने काम मलाई रहर पनि लागेको कि उहाँहरूसँग काम गर्ने, अनि त्यही भएर चाहिँ जे होस् खुसी छु। गीतको रेस्पोन्स पनि एकदम राम्रो छ, गीतअनुसार अब उहाँहरूको अभिनय पनि छुट्टै दर्शकले मन पराइदिनु भएको छ। 3-4 दिन भयो तपाईँको 10 लाखभन्दा बढी भ्युर्स गइसकेको छ। यो अन्तर्वार्ता पब्लिस हुँदाखेरि अझै बढी गइसक्ला।
आशा छ तपाईँको गीतले मेरो अन्तर्वार्ता चलाओस्।
आशा छ। तपाईँको अन्तर्वार्ताले मेरो गीत पनि चलाओस्।
धेरै भयो कि भ्युज हामीले पनि नपाएको, त्यो भएर मैले एउटा सानो लोभ मात्रै गरेँ।
ए ओके, होइन ठिकै छ, अलिअलि उता गए पनि केही छैन, तर कस्तो दर्शकहरू जानु पर्यो भन्दा हाम्रोमा गीत हेरिसकेपछि त्यो तपाईँको इन्टरभ्यूमा कमेन्ट गर्ने दर्शकहरू जानु पर्यो, अडियन्सहरू।
अभियसली हाम्रो क्षेत्र नै मनोरञ्जन छ र हामीले कुराकानी नै तपाईँहरूसँग गर्छौँ जो रिलेटेड हुनुहुन्छ तपाईँहरूको गीत, सङ्गीत, चलचित्र, सङ्गीत सबैमा। त्यसकारण पनि हाम्रो दर्शक नै एउटै हो, त्यस कारणले पनि उहाँहरूले टिकटक पनि बनाइहाल्नुहुन्छ, हिट भइहाल्छ इन्टरभ्यू पनि रे क्या।
पक्कै पनि हो।
यत्तिकै लाइभमा यसरी भनेपछि त बाध्यकारी हुन्छ भनेर भने है।
होइन, हामीले बनाइसक्यौँ नि।
धेरै बनायौँ उहाँहरूले।
यो इन्टरभ्यूको
ए ओके।
यो इन्टरभ्यूमा ओके ओके, त्यो पनि राम्रो कुरा हो।
आफ्नो आफैले लिपसिङ गर्ने।
त्यो पनि अझ एक्सक्लुसिभ हुन सक्छ।
उहाँहरूले कन्सेप्ट सोच्नुहुन्छ, पक्कै केही गर्नुहुन्छ। तपाईँले उहाँहरूलाई जेठी कान्छी को हो भनेर होइन गीतमा लिन आफूले लिने बेलामा के होइन, अथवा लिइसकेपछि पनि छुट्याउनु भयो?
भेट्दाखेरि चाहिँ मैले हाम्रो यो गीतको सल्लाह गर्नुको लागि चाहिँ मैले उहाँसँग भेटेँ पहिलो होइन, अनि सागरजी र उहाँसँग भेट भएको थियो। पछि सुटिङमा र यहाँ प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँ मैले भेटेँ। अनि छुट्याउनलाई सुरुमा फोटोमा भिडियोमा चाहिँ छुट्याउन एकदमै गाह्रो छ, तर सँगै भइसकेपछि चाहिँ मैले जेठी र कान्छी भनेर नामाकरण गरेको छु होइन। दुब्ली खालको चाहिँ जेठी हुनुहुन्छ, अलिकति गाला पुक्क गरेको चाहिँ कान्छी हुनुहुन्छ उहाँ चाहिँ।
कान्छी हुनुहुन्छ।
अनि मैले कतिपय
यो त दर्शकलाई पनि टिप्स भयो क्या, कसरी छुट्याउने भनेर।
ओहो एकदमै अलिकति जेठीको तुलनामा चाहिँ उहाँको तुलनामा अलिकति मोटी जस गाला अलिक ठुलो भएको भएर मलाई चिन्नलाई सजिलो, त्यसरी चाहिँ मैले छुट्टाएको छु उहाँहरूलाई चाहिँ।
त्यो त शारीरिक रूपमा मोटी र दुब्ली भनेर तपाईँले चाहिँ छुट्याउनुहुन्छ होइन, व्यवहारिक रूपमा दुईजनामा के फरक पाउनुभयो? यत्रो प्रोजेक्टमा काम गर्नुभयो, इन्टरभ्यूहरू पनि सँगै दिने हिँडिरहनु भएको छ, भेटिरहनु भएको छ होइन, थाहा हुन्छ नि?
केही पनि फरक पाएन। मैले फोनमा कुरा गरेँ, जेठी हो कि माइली छुट्याउनै गाह्रो भयो, त्यही भएर मैले त्यहाँ पनि भएन, यसले यसरी बोल्यो है भन्ने पनि भएन उहाँहरूकोमा चाहिँ होइन।
छुट्याउनै गाह्रो।
अनि अब भेट्दाखेरिको अब उस्तै हुनुहुन्छ दुवैजना, रमाइलो हुनुहुन्छ। म आफै रमाइलो खालको पनि छु, म आफै पनि रमाइलो गर्ने खालको छु, त्यही भएर त्यस्तो उहाँहरूमा केही पनि मैले त्यस्तो फरक भेटिनँ। धेरै कुराहरू सँगसँगै उस्तै उस्तै मिल्छ कि उहाँहरूको, एकदम राम्रो छ।
जस्तो विवाह हुने सन्दर्भमा चाहिँ जुम्ल्याहा दिदीबहिनी, जुम्ल्याहा दाजुभाइले विवाह गर्ने भन्ने गरेका छन्, हामीले कति देख्छौँ नि, त्यस्ता घटना पनि देखिन्छ कि आफ्नो श्रीमती को हो भनेर छुट्याउनै गाह्रो भयो। मान्छेले त्यो एउटा जिस्किनको लागि साटेर अथवा एउटा नियोजित रूपमा चाहिँ रमाइलो गर्नको लागि होइन त्यस्तो गरेको भन्ने पनि सुनिन्छ। आए पनि कतिपय भिडियोहरू पनि हामीले देख्छौँ नि होइन, हस्बेन्डहरू झुक्किएको, को आफ्नो श्रीमती हो, को साली हो अथवा को चाहिँ दिदी सासू हो भनेर थाहा नभएको होइन। अब तपाईँहरूको पनि बिस्तारै उमेर हुँदैछ होइन, भोलि विवाह गर्नु पर्ला, तपाईँहरूले के सोच्नु भएको छ कि त्यसै गरी झुक्किने हो, फेरि जुम्ल्याहा नै खोज्ने हो, अथवा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
हामीले त डे वानबाट भनेको हामी ट्विन्ससँग बिहे गर्दैनौँ भनेर होइन।
डर त्यही त होइन नि?
झुकिने डर त होइन नि।
होइन नि, त्यस्तो केही होइन। ट्विन्ससँग चाहिँ अब खोइ सानैदेखि सबैजनाले ट्विन्स हो, ट्विन्ससँगै बिहे गर्नुपर्छ भन्दा भन्दा होला नगरौँ भन्ने खालको के, त्यस्तो झुकिने त नहोला भर्छ, कसरी झुकिन्छ र?
नगरौँ आफ्नो दिमागमा। हाम्रो केसमा चाहिँ इफ भयो भने नि झुक्किँदैन।
धेरैजना त एउटै ट्विन्सहरू नर्मली चाहिँ हाम्रो दिपा दमन्ता नै हामीले धेरै भेटिरहेको हुन्छौँ उनीहरूलाई, तर पनि हामी नै झुक्किन्छौँ कि उनीहरूको चाहिँ बुढाहरू झुक्किन्छन् झुकिँदैनन् भन्न सक्दिनँ म, तर हाम्रो चाहिँ मजाले नै चिनिन्छ जस्तो लाग्छ।
तर आवाजमा फोनमा बोल्यो भने चाहिँ झुकिनुहुन्छ होला होइन, जो पनि उस्तै बोल्नुहुन्छ तपाईँहरू होइन।
एउटै छ, झुकिनुहुन्छ।
मेकअपले त फेरि उस्तै देखाइदिन सकिन्छ नि त, जस्तो तपाईँहरू दुईजनाको मेकअप गर्दा हामीले भिडियोमा हेर्दाखेरि छुट्याउन नसक्नुको एउटा कारण त्यो होला होइन। अब विवाहमा त मेकअप गरिन्छ नि फेरि होइन।
विवाहभन्दा अगाडि विदाउट मेकअप पनि देखिन्छ नि त।
त्यही माथि अब सम्बन्ध हुन्छ, एट्याचमेन्ट हुन्छ, आफ्नो आफ्नो को भन्ने कुरा त अटोमेटिकली नजिकै गए पनि थाहा हुन्छ होला जस्तो लाग्छ।
आफ्नोपन त
त्यस्तो भयो भने चाहिँ अनितालाई जज राख्नुपर्छ कि को हो भनेर।
म त एकदमै क्लियर जज गरिदिन्छु, छुट्याइदिन्छु।
तपाईँले कस्तो चाहनुहुन्छ, उनीहरूले ट्विन्ससँगै विवाह गरून् अथवा होइन ट्विन्ससँगै विवाह गर्नुपर्छ जरुरी छैन भन्ने के लाग्छ?
जरुरी छैन उहाँहरूको छुट्टा छुट्टै भएको राम्रो नि, दुइटा दुइटा त्यो के त्यो ट्याग लगाइराख्नु, बरु उहाँहरू बिहेपछि पनि बरु दिदीबहिनीको यो सहकार्य सँगसँगै रहोस् होइन। जुन किन भन्दा अहिले प्रिजमा बिना प्रिन्सी अपुरो अधुरो त्यस्तो छ नि त, बरु बिहेपछिको लाइफ पनि यसरी नै जाओस्, उहाँहरूको सहकार्यको अगाडि बढ्दै जाओस्।
त्यसकारण त ट्विन्समा एउटै घरमा भयो भने सँगसँगै हुन्छ भने नि।
अब एउटै घरमा ओ त्यस्तो भयो भने झन् के अप्ठ्यारो।
अब अर्को ट्विन्स खोज्नु भनेको अर्थ के त? कसरी दुई घरको ट्विन्स हुन्छ त?
दिदीबहिनीको कुरा गरेको, दिदीबहिनीको कुरामा चाहिँ नछुटौँ भनेको। अब ट्विन्स नै खोज्यो भने उहाँहरू फेरि अभिनयमा नआउनु पनि त सक्नुहुन्छ नि, खोजे पनि त।
फेरि दुईजना अर्को मोडल थपिन पनि सक्नुहुन्छ इन्डस्ट्रीमा, के थाहा छ र होइन?
अब त्यो त उहाँहरूको कुरा हो, के छ उहाँहरूको थाहा।
तपाईँले जस्तो तपाईँलाई म सोध्छु, तपाईँहरू यदि कुनै दिन भोलि विवाह भएर जानु पर्ला होइन, जिन्दगीको के नै भरोसा छ र भोलि कसले देखेको छ र होइन, एउटा भोलिको जिन्दगीमा चाहिँ तपाईँहरू यसरी सँगसँगै एनी टाइम नहुन पनि सक्नुहोला होइन, अथवा हुन पनि सक्नुहोला होइन। बिहे गरिसके पछाडि एकजनाले पहिला एकजनाले पछि हुन पनि सक्ला अथवा एउटै मण्डपबाट दुईजनाको बिहे हुन पनि सक्ला होइन। त्यतिखेरको सन्दर्भमा अहिले तपाईँहरूले के सोच्नु भएको छ कि यदि हामी टाढा हुनुपर्ने अवस्था रह्यो भने होइन, त्यो कहिलेकाहीँ तपाईँलाई त्यो विचार, त्यो सोच होइन, त्यसले दिने तनाव हुन्छ कि हुँदैन?
हुन्छ नि। अब एकै के अरे सँगै जन्मेको सँगै हुर्केको, बिहे पछाडि अब अहिलेको जस्तो त कहाँ हुन्छ, बिहे पछाडि आफ्नो घर हुन्छ होइन, भनेको बेलामा भेट नहोला, त्यो त छँदैछ। तर अब त्यस्तो धेरै छुट्टिनै नसक्ने भन्ने पनि छैन हामी दुईजनामा। अब त्यो एउटा अट्याचमेन्ट भइसकेपछि अलिकति गाह्रो त भइहाल्छ, अलिकति होइन धेरै नै गाह्रो हुन्छ नि। अब के गर्नु, त्यो छोरीको कर्मै भनौँ न।
तपाईँहरूको त फेरि स्वभाव विचार नै मिल्छ होइन, अघि भन्नुभयो होइन, यता आफ्नो हस्बेन्डसँग रिस उठ्यो भने उता राम्रो हुँदा हुँदै पनि रिसाउने होला फेरि होइन।
होइन, उसको बुढासँग ऊ रिसाइरहेको छ भने मैले हेरेर थाहा पाउँछु, ए प्रिजमा चाहिँ रिसाएकी रहेछ है उहाँसँग भनेर। हो त्यो वाला चाहिँ फिलिङ छ।
फेरि आफूलाई नै रिसाउनु मन लाग्ला।
म भिनाजुसँग त किन रिसाउनु र?
भिनाजुसँग होइन, आफ्नो हस्बेन्डसँग स्वभावले भन्न खोजेको मैले।
ए त्यो ए
ए त्यस्तो त हुँदैन, त्यस्तो पनि स्वभाव
त्यो कनेक्सन हुन्छ नि त, त्यो एउटा कनेक्सन भन्ने हिसाबले के केही न केही त कनेक्सन हुन्छ नि।
रिसाइ
जस्तो तपाईँहरू स्टेप दिँदा तपाईँले हात यस्तो गर्नुभयो भने अर्को पनि हुन्छ भने जस्तै।
आफै आफै रिसाउने त होला दाइ होइन, आफै आफै रिसाउने त होला, हस्बेन्डसँग बिना काममा रिसा त पिटिहाल्ला।
मैले भनेकै त्यही के, एकजनाको कारणले रिसाएको हुनसक्छ होइन, फेरि आफूले होइन त्यस्तो डर छ कि छैन भन्न खोजे यो हो, अहिले लम्बियो के कुरा।
ए त्यो व्यवहारहरू सबै कुराहरू मिल्ने भएन।
त्यस्तो त छैन, छैन,
डर छैन है।
त्यति धेरैसम्मको सोच पनि मिल्दैन, त्यही भएर डर छैन।
अब भोलि भविष्यमा होइन कहाँसम्म तपाईँहरू सँगै भिडियो खेल्ने योजना छ?
हामीलाई अझै अहिले पनि कतिले भन्नुहुन्छ छुट्टा छुट्टै गर्नु भनेर होइन, तर सँगै नै यो इन्डस्ट्रीमा आइसके पछाडि एक्लै गर्नु उचितै लाग्दैन कि हामीलाई। म यो बिना अधुरो छु, यो म बिना अधुरो छ, त्यही भएर ट्विनी गर्ल्स छुट्टिएर चाहिँ काम गर्दैनौँ नै सोचेको छौँ।
गर्दैनौँ।
कहिले पनि सिनेमामा हिरोइन बन्नु पर्यो भने के गर्ने त?
त्यसमा पनि दुईजनाको छ भने गर्ने हो, सिङ्गल त गर्दैनौँ, छुट्टिएर त गर्दै गर्दैनौँ।
पुरै सकियो दुईटा बिना।
अब कसरी मिलाउने त होइन, कथा नै छुट्टै बनाउनु पर्ने हुन्छ तपाईँहरूलाई यदि लिने हो भने होइन।
होइन, हामीलाई कतिजना भेट हुँदा पनि भन्नुहुन्छ, अब कहिलेकाहीँ भिडियोको लागि एकजना चाहिएको हुन्छ, दुईजना नचाहिएको हुन्छ, त्यो बेला के गर्ने हामीले भन्ने खालको नि कुरा गर्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ छुट्टिएर काम गर्दा पनि हुन्छ, के थाहा मान्छेहरूले अझ दर्शकहरूले रुचाइदिनुहुन्छ कि भनेर पनि भन्नुहुन्छ। सजेसन धेरैले दिनुभएको, तर हामीले चाहिँ एकदमै उहाँले भन्ने बित्तिकै होइन, हाम्रो सोचै छैन छुट्टिएर काम गर्ने।
हाम्रो एउटा मेन्टालिटी ऊ भइसक्यो कि माइन्ड मेकअप भइसक्यो, छुट्टिएर प्रिन्सी प्रिजमा छुट्टै आउँदैन, प्रिन्सी छुट्टै आउँदैन,
हामीलाई प्रिन्सी प्रिजमा भनेर चिन्नुहुन्न, हामीलाई टुनी गर्ल्स भनेर चिन्नुहुन्छ नि त।
ट्विनी गर्ल्स भनेर चिन्नुहुन्छ।
एकजना मात्रै त के टुनी गर्ल्स भएर।
त्यही भएर भिडियोको बजेट बढ्दो रहेछ होइन अनिता?
त्यही भएर नै हो। मेरो सोच त अब दुवैजनालाई राख्ने थियो, मैले त पर्पोज पनि गरेको थिएन सिङ्गल राखौँ भनेर होइन। मैले तिज गीत भएको भएर दुवैलाई समेटौँ भन्ने कुरा भएको थियो, तर छुट्टा छुट्टै गर्दाखेरि राम्रो त होला होइन, विभिन्नसँग स्क्रिन सेयर गर्दाखेरि राम्रो त होला, तर जसरी जुम्रा दिदीबहिनी भनेर अलिक उहाँहरू परिचित हुनुहुन्छ त्यो ट्याग बिस्तारै अलिकति कम हुनसक्छ जस्तो लाग्छ। तर उहाँहरूले दुइटै जुम्रा दिदीबहिनीकै प्रोजेक्टहरूमा काम गर्दा राम्रो होला, नछुटेको राम्रो होला।
होइन, जस्तै अहिले पनि महजोडी छुटेर काम गर्नुभएको छ र? छैन नि त, हामी पनि त्यस्तै हुने।
दिदीबहिनी हो नि, तपाईँको जुम्रा दिदीबहिनीको एकदमै राम्रो फ्यान फलोवर्सदेखि लिएर राम्रैदेखि लिएर संस्कारिकदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँहरूलाई उ गरेर जोड्न मिल्छ कि उहाँहरूमा चाहिँ एकदम राम्रो चाहिँ छ।
तपाईँहरूको अलिकति म अन्य प्रसङ्गमा जाउँ, गीत सङ्गीतभन्दा बाहिर होइन। तपाईँहरू दुवैजनालाई देख्दा एकजनासँग कुरा गरेँ भन्दा अर्को अर्को भएका त्यस्ता इक्जाम्पल हुन्छ नि झुक्किएको के, त्यस्तो रमाइलो इक्जाम्पल के हुन्छ नि, कहिलेकाहीँ बिर्सिन नसकिने घटना हुन्छ नि त आफ्नो दुई मध्येमा झुक्किँदा भएको, त्यस्तो केही छ बोलीमा अथवा भेट्दा अथवा?
बोलीमा ए भेट्दाखेरि एकचोटि एकजना एउटा साइबर थियो हाम्रो घर अगाडि, अनि के अरे प्रिन्सी गएछे, अनि त्यो साइबरको मान्छेले चाहिँ के अरे उसलाई देखिरहनु भएको छ गएको होइन, उसलाई निस्केको देख्नु भएको छैन, म पसेको देख्नुभयो अरे के।
ए उहाँहरूलाई थाहा छैन ट्विन्स भन्ने थाहा छैन,
मलाई थाहा छैन, ट्विन्स भन्ने थाहा छैन, प्रिन्सीभित्र गएर उहाँले देखिरहनु भएको छ प्रिन्सीभित्र गएको, ऊ बाहिर निस्केको थाहा छैन, म भित्र गएँ अरे कि।
फेरि तपाईँ जानुभयो अनि उहाँको रियाक्सन के थियो?
रियाक्सन चाहिँ हामीलाई चाहिँ थिएन, मम्मी बाबालाई चाहिँ ट्विन्स हो र, ए ट्विन्स पो हो भन्नेवाला रियाक्सन थियो।
त्यस्तो टाइम ट्राभलर जस्तो त्यस्तो भयो होला कि उहाँलाई होइन?
बोलीमा त धेरैजना हुनुहुन्छ झुक्किएको।
जस्तै जस्तै त्यस्तो कुनै सम्झना योग्य?
जस्तै सम्झना योग्य हामीले झुक्क्याएको मन्जिललाई छौँ। अस्ति सुटमा हाम्रो मदन रिजाल सर आउनुभएको थियो, अनि त्यतिखेर ठ्याक्कै मदन सरले कल गर्नुभयो, अनि त्यतिखेर प्रिन्सी सुरुमा बोलिरहेको थिएँ, म नि बिच बिचमा म हो के प्रिन्सी भनेर भन्दाखेरि अँ भन न भन मात्र आइरहेको थियो। त्यसरी चाहिँ झुक्क्या छ।
मन्जिल नै झुकिनु भयो, बर्बाद
झुक्क्या छ,
बोलीमा त सबैजना झुकिनुहुन्छ,
भयो, बर्बाद भयो।
झुकिनुहुन्छ
भएन आपत।
घरमा बुवा मम्मी फोनमा बोल्दाखेरि मम्मी बुवासँग होइन अथवा परिवारकै सदस्यसँग पनि झुकिनु भएको छ बुवा मम्मीहरू? तपाईँ झुक्क्याउने त्यस्तो एउटा नियोजित रूपमा रमाइलो गर्न अथवा अन्जानवश त्यस्तो केही छ?
छैन? त्यसै त त्यसै झुक्क्याउने चाहिँ गरेको छैन, तर मम्मी बाबा नि कहिलेकाहीँ चाहिँ हामी यसरी पछाडि फर्केको बेला चाहिँ झुकिनुहुन्छ।
त्यसरी त छैन झुक्काउनै भनेर चाहिँ।
हामी आफै भिडियोमा हेर्दा, इभन यो हाम्रो तिजको गीतमै हेर्दा पनि म खासमा त्यो प्रिजमा भनेर हेरिरहेको थिएँ त म रहेछु कि त्यो मेकअपमा ड्रेसअपमा चाहिँ हामी एकअर्कालाई पनि कहिलेकाहीँ त्यो झट्ट
आफै
हेर्दाखेरि
हेर्दाखेरि चाहिँ
झुक्किन्छ।
झुकिन्छ।
झुक्किन्छौँ।
आफ्नै ऐना हेरेको जस्तो लाग्छ होला कि होइन? एकअर्कालाई हेर्दा पनि आफ्नै ऐना हेरेको जस्तो होइन? गीत सङ्गीतकै कुरा गरौँ अनिताजी, तपाईँ आफैमा एक सञ्चारकर्मी पनि हुनुहुन्छ र मोडल पनि हुनुहुन्छ। यही गीतमा पनि अन्त्यतिर भयो नि अथवा बिच बिचमा भयो भने तपाईँ आउनुहुन्छ होइन? तपाईँ आफै भिडियो नखेलेर गीतमा नृत्य नगरेर उहाँहरूलाई राख्नु भएको छ होइन, किन?
अब मैले राखिनँ भने उहाँहरू अहिले यसरी गीतमा खेल्नै पाउनुहुन्थेन भन्दा पनि त्यो पनि होइन। मलाई चाहिँ मेरो गीतमा चाहिँ आफ्नो गीतमा चाहिँ सकभर अभिनय नगरेको भए भन्ने लाग्छ, किन भन्दा मलाई फेरि त्यति धेरै आउनु पनि आउँदैन कि त्यो एक्टिङ गर्नुको लागि। डान्समा पनि एकदमै धेरै म पर्फेक्ट होइन। त्यहीँ अब उहाँहरूसँग म गायिकाको रूपमा बिचमा इन्ट्री गराउनु भएको गम्भीर विष्ट दाइले चाहिँ होइन, तर प्रोफेसनल्ली हिसाबमा चाहिँ एकदम खतरा नाच्ने, लजाउने बानी एकदम धेरै छ कि, नाच्नेमा लजाउने हो, बोल्नमा लजाउँदिनँ फेरि। त्यही भएर चाहिँ सकभर टिममा काम गर्दाखेरि चाहिँ अरू आर्टिस्टहरूसँग चाहिँ काम गर्दाखेरि चाहिँ मलाई आफूलाई पनि खुसी लाग्छ। विदेशको पिआरसम्म पनि दुर्गेश र सोनिकालाई प्रेजेन्ट गरेको थियौँ, धेरैले आफै खेल न भन्नुभएको थियो होइन। अब त्यस्तो धेरै उहाँहरू जस्तो राम्री पनि त छैन नि, र त्यही माथि गाउँ नाच्न पनि त्यति राम्रोसँग नआउने भएर।
तपाईँहरूले कुनै याद छ रिसेन्टली अथवा पहिला तपाईँहरूलाई एकदमै गाली टिकटकमा के होइन, तपाईँहरूले गर्दा गर्दै राम्रो गर्दा गर्दै पनि एकदमै गाली गरेको त्यस्तो प्रकारको कुनै याद छ? कस्तो प्रकारको गाली गर्नु?
टिकटकमा त त्यसरी अहिलेसम्म टिकटक भिडियोको कारणले चाहिँ गाली आएको छैन।
कति पनि गाली आएको छैन?
टिकटकमा त अब एक दुईवटा त आइहाल्छ होइन। अब
जस्तो के भन्नुहुन्छ त्यो एक दुईवटाले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई, कस्तो प्रकारको गाली गर्नुहुन्छ?
कस्तो प्रकारको हाम्रो अरू होइन कमेन्ट्सहरू त अब त्यही कति यही कति यिनै दुईजना भन्ने खालको आउँछ,
कमेन्ट्सहरू के आउँछ,
ओभर रेटेड,
ओभर रेटेड, किन यो दुईजनालाई चाहिँ धेरै हाइलाइट लगेको, हाइलाइट दिएको हो त्यस्तो आउँछ। अनि कतिजनाले चाहिँ हाम्रो भिडियोलाई लिएर रोस्ट बनाउनुहुन्छ अनि ए यिनीहरू बेरोजगारी ट्विन्स भन्दै हुनुहुन्छ। हामीले यस हामीले त अर्न गरिरहेछौँ नि त होइन,
बेरोजगारी
के को बेरोजगार
हामीले त हाम्रो काम गरिरहेको छौँ, हाम्रो बेरोजगारी छैन।
उहाँहरूलाई के थाहा होइन, हरेक भिडियो बनाउँदाखेरि तपाईँहरूले पैसा कमाइरहनु भएको छ, कति लिनुहुन्छ?
कति डिमान्डेड हुनुहुन्छ भन्ने कुरा होइन, प्रश्नमा
ल मैले सोध्छु है एउटा प्रश्न, सायद अहिलेसम्म कतिले कसैले सोध्नु भएको छ छैन, I don't know, म
सोधिसक्नु।
सोधिसक्नु भयो तर हामीले एन्सर दिएको छैन।
एउटा प्रश्न सोध्छु है, म सोध्छु है, तपाईँहरूले चाहिँ कतिसम्म एउटा टिकटक बनाएको कतिसम्म पैसा चार्ज गर्नुहुन्छ? व्यावसायिक हुनुहुन्छ तपाईँहरू, त्यो सबैलाई थाहा छ, तर कतिसम्म चार्ज गर्नुहुन्छ?
यति नै भन्ने छैन, अब ठ्याक्कै एक्ज्याक्टली अमाउन्ट चाहिँ नतोकौँ होइन, तर पनि कसैले फोन गरेर कति लिइरहनु भएको छ, एउटा भिडियो बनाउनु पर्ने छ कति लिइरहनु भएको छ भन्दाखेरि यति भन्दाखेरि यस्तो छ अलिकति घटौँ न है भनेर भन्नुभयो भने पनि हामी घटेर काम गर्छौँ। अब एक्ज्याक्टली यति हजुर हजुर।
फ्लेक्सिबल हुनुहुन्छ रेटमा। कतिले यस्तो भन्छन् कि भन्दैनन्, टिकटक बनाएको पनि यस्तो पैसा लिने, त्यहाँ यसो अगाडि अरूले गाएको गीतमा लिपसिङ मिलाइदिने त भन्यो, के नै मेहनत छ र भनेर भन्नुहुन्छ कि नै? कतिले त्यस्तो फिडब्याक तपाईँहरूलाई दिनुभएको छ कि छैन?
अब यस्तो, अब हामीलाई फोन गरेर चाहिँ प्रमोसनल भिडियो बनाइदिँदाखेरि चाहिँ अब त्यत्रो पैसा लिने भिडियोको, एउटा टिकटक भिडियोको भनेर चाहिँ भन्नुभएको छैन। अब पछाडि भन्नुहुन्छ भने चाहिँ हामीलाई थाहा भएन। भन्नुभएको छ, एक दुईजनाले पनि भन्नुभएको छ पछाडि पनि।
भन्नुभएको छ। कस्तो जस्तै कस्तो कुरा गर्नुभएको थियो, मैले भनेको जस्तै अथवा
अँ त्यस्तै त्यस्तै भनौँ न।
भन्ने हुन्छ नि त्यस्तो, जब टिकटक गरेको पनि यत्रो पैसा लिने मान्छेको सोच हुन्छ नि, त्यस्तो कुराहरू गर्नुहुन्छ होइन?
अँ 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 हुन्छ, कसै कसैले गर्नुभएको छ।
तपाईँहरूले कहिलेदेखि चार्ज गर्न लाग्नुभयो कि टिकटकमा हिट भएपछि अथवा सुरु सुरुदेखि नै?
होइन नि, होइन, हामीले त दसैँ अगाडि हामी म्युजिक भिडियोमा हामीले इन्टरभ्यू दिएको नै दसैँ पछाडि हो।
गत दसैँ पछाडि।
First interview Dashain पछाडि के हो, जे होस् हाम्रो 2.5 मिलियन क्रस भएको थियो होला, त्यसपछि मात्र हामीले इन्टरभ्यूमा आएको।
इन्टरभ्यू दिएको थियो, अगाडि नै हामीले गीतको प्रमोसन गरेको थियौँ।
अनि त्योभन्दा अगाडि नै हामीले एउटा मुभीको प्रमोसन लिइसकेको थियौँ। उहाँहरूले आफै बोलाएर यस्तो यस्तो छ, हामी यति पेमेन्ट गर्छौँ हजुरहरूलाई, अनि यति पेमेन्टभित्र चाहिँ यतिवटा भिडियो गरिदिनुहोस् है भनेर हाम्रो सुरु चाहिँ त्यहाँबाट भएको।
यति भने कति?
होइन, सुरुमा त थोरै नै थियो, उहाँहरूले अब हामीले सुरुमै यति हामीलाई यति चाहियो भनेर पनि भएन नि त।
एभरेजमा भनौँ न, अब पर क्लिप अथवा पर टिकटकमा नजाउँ भन्न मिल्छ, एभरेजमा चाहिँ मन्थली तपाईँहरूले एभरेजमा कहिले धेरै होला कहिले थोरै होला होइन, एभरेजमा कति कमाउनुहुन्छ दुईजनाले?
अब यस्तो एभरेज भन्ने छैन, अब त्यो कतिवटा प्रोजेक्ट आउँछ त्यो अनुसारले भर पर्छ।
अनुमानित हुन्छ नि त। त्यही भने मैले जस्तो
एभरेजमा अब कुनैमा थोरै भन्नुहुन्छ, कुनैमा धेरै हुनुहुन्छ।
एभरेजमा लगभग लगभग तपाईँहरूले कति कमाउनुहुन्छ
एभरेजमा एउटा भिडियोको चाहिँ 10 to 12 एभरेजमा जाँदा चाहिँ कसैले थोरै
एभरेजमा जाँदा?
एभरेजमा जाँदा
भन्नुहुन्छ, कसैले धेरै।
जस्तै महिनामा हिसाब गर्दा कतिवटा भिडियो गर्नुहुन्छ?
त्यो त अब गीत रिलिज गर्ने मान्छेलाई नै सोध्नुपर्छ।
लकडाउनको 3 महिना खाली भयो भनेको जस्तै भयो होइन?
महिनामा यस्तो होइन, त्यतिखेर पनि त्यस्तो धेरै खाली भएन, म्युजिक भिडियो गरेनौँ, तर हामीले टिकटकमा प्रमोसनल भिडियो चाहिँ गऱ्यौँ त्यतिखेर पनि।
गर्नुभयो है। भनेपछि लगभग लगभग मैले बुझ्न खोजेको के भने महिनामा कति कमाउनु हुँदो रहेछ दुईजनाले भनेर मात्रै हो। जस्तो हामीले तपाईँहरूले अर्न गर्नुहुन्छ टिकटकको प्लेटफर्मलाई लिएर तपाईँहरूले लाइफलाई एक प्रकारले सेटल गरिरहनु भएको छ, म्युजिक भिडियो अर्को पाटो छँदैछ, त्यो छुट्टै पाटो छँदैछ भन्ने हिसाबले चाहिँ यो दर्शकलाई चासो पनि छ कि कति कमाउँछन् त ट्विन्सले होइन, पैसा त लिन्छन्, लिन्छु भन्ने, तर कति कमाउँछन् होला त भन्ने कमेन्ट्सहरू सायद तपाईँहरूलाई नै आउँछ होला, हामीलाई नै आउँछ होइन। त्यो भएर मैले बुझ्न खोजेको।
पेमेन्ट नखुलाउनु भन्छन् नि त।
छोरीको उमेर र छोराको
एभरेजमा कति जति महिनामा चाहिँ कति जति कमाउनुहुन्छ त?
हो,
लगभग 4 लाख, 5 लाख, 10 लाख कति जति टिकटक भन्न खोजेको 1 लाख 2 लाख
त्यत्रो त हुँदैन
किन तर्स्या त्यसरी?
4 लाख हुँदैन भनेर
होइन। अब म्युजिक भिडियो भयो भने म्युजिक भिडियो प्लस के भन्छ टिकटक भिडियोहरू अलिक धेरै नै प्रमोसनल आयो भने चाहिँ 1 लाख जति हुन्छ एभरेजमा।
टिकटक।
कमाउनुहुन्छ। यो इन्टरभ्यू लिँदा यो टाइटल के बनाउने होला भन्ने टेन्सन हुन्छ क्या लिइसकेपछि। यो टाइटलको लागि यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै मेहनत गर्नुपर्छ, बल्ल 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 निस्कन्छ टाइटल होइन।
अब होला जुम्ला दिदी बहिनीले कमाउँछ।
मलाई कति बेर लाग्यो होइन। अन्त अनितालाई त्यस्तो हुन्छ कि न इन्टरभ्यू लिँदा?
त्यो ट्याग टाइटलमा कुन क्लिक हुन्छ भन्ने खालको दिमागमा हुन्छ, के सोधौँ के सोधौँ, कुन चाहिँ एकदमै खतरा बन्छ भन्ने हुन्छ। सोध्ने क्रममै इन्टरभ्यू सकिसकेको हुन्छ, के आउँछ के आउँछ, त्यो कन्फ्युज गर्ने
मैले चाहिँ इमान्दार भएर दर्शक सामु बनाएँ कि कसरी मैले टाइटल बनाउँछु भनेर, एकदम इमान्दारी, अरूलाई टिप्स पनि हुनसक्छ होइन।
अब हाम्रो भरेको टाइटल चाहिँ ऊ हुन्छ है क्या, जुम्ल्या दिदी बहिनीले लिन्छन् 1 लाख रुपियाँ महिनाको।
यति कमाउँछन्।
के राखौँ तपाईँ आफै भनिदिनुहोस् ल, के राखौँ?
होइन, जुम्ला दिदी होइन, अन्ता चलाउनेको साथसाथमा आए जुम्ला दिदी बहिनी तिजको गीतको प्रमोसनको लागि।
तिजको गीत लिएर।
त्यो त सबैलाई थाहा छँदैछ, भन्नै पर्दैन। के राख्दा ठिक होला त अनिता? एकदमै इन्फर्मल कुरा गरिरहेको छौँ हामी यहाँ, सिरियस भएर धेरै भएर नै के नै हुनु छ र। सबैलाई दर्शकहरूलाई पनि एउटा मोनोटोनस छ क्या, यो यत्रो समय लकडाउन भयो होइन, एकदमै गाह्रो सिचुएसनबाट संसारभरका मानिसहरू र हामी नेपालीहरू पनि होइन हामी गुज्रियौँ होइन, एकदमै मोनोटोनस छ, सिरियस कुरा धेरै गर्दा पनि कति कुरा गरे भन्ने हुन्छ। त्यस कारणले चाहिँ म एकदमै उहाँहरूसँगै बसेर गफ गरेको जस्तो लाग्ने गरी के मैले पछिल्लो समय लिएका इन्टरभ्यूहरू एकदमै केही इन्टरभ्यूहरू सिरियस इस्युजमा छन्, त्यो अलग पाटो हो, नत्र हामीहरूले सिरियस कुरा गरेर फेरि किन मोनोटोनस दिने भनेर भने कि। अब म टाइटलमा थिएँ, के टाइटल राखौँ होला त?
ए टाइटल मैले सिकाउन पऱ्यो त्यसो भए। ओके, अब दुईवटा अप्सन छ, तपाईँले गीतसँग रिलेटेड राख्न चाहनुहुन्छ या दिदी बहिनीहरूलाई टार्गेट बनाएर राख्न सक्नुहुन्छ?
मलाई सिकाउनु पर्यो।
मलाई थिमिदिनु।
दुइटै अप्सन दिनुहोस्, मलाई जे बेस्ट लाग्छ त्यो चुज गर्छु म।
अनि मेरोमा के राख्नु त? ए ओके, अब पारिश्रमिकको कुराहरू खोतलिरहँदाखेरि चाहिँ तपाईँले अब जुम्ला दिदी बहिनीले टिकटक बनाएकै भरमा महिनाको यति कमाउँछन्, यति कमाउने रहेछन् भनेर एउटा त्यसरी राख्न पनि सकियो।
कति कमाउँछन् त?
जुम्ला दिदी बहिनीहरूको पहिलो तिज गीत नै भाइरल भन्ने विषयमा केही विषयमा यसरी नै जोड्न पनि मिल्यो है फेरि, होइन?
सरलाई एकदम फर्स्टवाला एकदम मन पर्यो जस्तो छ।
त्यसको मतलब अप्रुभल पाइयो होइन।
पाइसक्यो, पाउनु भयो।
ठिक छ, यो त्यसलाई म मिलाएर काटसाट गरेर पक्कै पनि हामीले अन्तर्वार्ता लिइसकेपछि धेरैभन्दा धेरै दर्शकले हेर्नुहोस् भन्ने चाहना हाम्रो पनि छ, तपाईँहरूको पनि छ।
त्यसलाई मिलाएर काटसाट गरेर सर्टकटमा क्लिक हुने टाइपले राख्दा
यो कुरा सायद सनसनी कुरा पनि होइन, एउटा भएकै कुरा र एउटा राम्रो कुरा हो होइन।
राम्रो कुरा पक्कै पनि हो।
यो तपाईँहरूको आफ्नो मेहनत, तपाईँहरूको आफ्नो कला क्षमताले अचिभ गर्नुभएको कुरा हो।
होइन, आफ्नो त्यसरी स्ट्यान्ड लिनु पनि धेरै राम्रो हो नि, होइन? टिकटकबाट जो कोही पनि त युट्युबमा अन्तर्वार्ता लिएकै विषयमा मान्छे भाइरल भइरहेको छ। उहाँहरूले टिकटक बनाएर उहाँहरूसँग टिकटक मात्रै बनाउने सिप भएको भए एउटा कुरा हुन्थ्यो। उहाँहरू राम्रो अभिनय गर्नुहुन्छ, एकदम राम्रो अनुशासित हुनुहुन्छ, काममा एकदमै लगनशील भएर काम गर्नुहुन्छ। उहाँहरूले जसरी उहाँ
यति यति राम्रो इन्टरभ्यू पनि दिन सक्नुहुन्छ, थप्नु पऱ्यो नि।
अनि ल हेर्नु न, होइन, यति राम्रो इन्टरभ्यू, यति राम्रो समयसम्म, यो लङ समयसम्म यति राम्रोसँग हामीलाई बाँधेर यसरी हामी टिमवर्कमा हामी काम गर्दाखेरिको हेर्नु सक्नुभयो।
अर्को पनि थपौँ, इन्टरभ्यू लिने मान्छे जसरी आए पनि यति राम्रो भएर आउनुहुन्छ, इन्टरभ्यूको लागि पनि कति मेहनत गरेर आउनुहुन्छ।
तपाईँलाई पनि प्लस पोइन्टको कुराहरू होइन, उहाँहरू राम्री भएर आउँदाखेरि तपाईँलाई प्लस भयो, तपाईँलाई हेर्नुहुन्न दर्शकहरूले, उहाँहरूलाई हेर्नुहुन्छ।
क्यामेराले बढी तपाईँहरूलाई नै देखाइरहेछौँ हामीले पनि।
भन्न खोजेको जस्तो उहाँहरू जस्तो एउटा प्लेटफर्म त भयो टिकटक, तर त्यो माध्यमबाट उहाँहरूले त्यही टिकटक बनाएर बस्नु भएको छैन नि त। म्युजिक भिडियोमा आउनुभयो, बिस्तारै अझै अगाडि बढ्नु होला, फिल्ममा आउनु होला, अझै अर्को नयाँ प्रोजेक्ट गर्नु होला, एउटा माध्यम त्यो भइदियो। तर उहाँहरूले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
एकदमै रमाइलो इन्टरभ्यू भएर रह्यो त्यो होइन। इन्टरभ्यू नै के भन्ने, कुराकानी अथवा कसरी लिने होइन, एउटा इन्टरभ्यू भनेर एउटा क्वेसन एन्सर, क्वेसन एन्सर मात्रै नभएर
रमाइलो कुराकानी भन्नुहोस्, जनता जान्न चाहन्छन्, जस्तो भएको छैन, जस फर्मली
छैन होइन, एउटा फर्मल्ली भएको छ, इन्फर्मल्ली भएको छ होइन।
इन्फर्मली भएको छ।
एकदमै खुसी लाग्यो मलाई पनि तपाईँहरूसँग। सायद ठुलो पर्दामा इन्टरभ्यू आइसकेको छ तर मैले लिएको थिइनँ होला,
हजुर,
एक वर्ष अगाडि हामीले फर्स्ट म्युजिक भिडियो पछि हामीले दिएको थियौँ।
सम्भवतः आएको छ होइन। हो, फर्स्ट म्युजिक भिडियो पछि तपाईँहरू यतै वरिपरि कतै मैले लिन गएको थिएँ तपाईँहरू बिचमा बानेश्वरतिर कता जस्तो लाग्छ हो।
हजुर, हामी अनामनगर पछि हजुरहरूको स्टुडियो आएको थियौँ।
हो हो। र आज खुसी लाग्यो एकदमै, तपाईँहरू यति चर्चित हुनुहुन्छ, तपाईँहरूको कारणले मलाई पनि हेर्नुहुन्छ दर्शकले होइन।
होइन नि,
ठुलो पर्दामा त हजुरलाई नै हेर्ने हो सबै दर्शक।
मिडिया बिना कलाकार अधुरो हो, कलाकार बिना मिडिया अधुरो हो।
यस्तो विचार सबैमा सधैँ रहोस्, रहिरहोस्। तपाईँहरूको तिज गीत मिलियन नागिसकेको छ भ्युजमा र यो धेरैवटा मिलियन पुगोस् होइन, धेरैवटा मिलियन पुगोस्। गन्दाखेरि पनि कतिवटा शून्य छ पछाडि भनेर गन्न परोस् होइन। आम्दानी पनि त्यत्तिकै होस्, सँगसँगै तपाईँ लगानीकर्ता पनि हुनुहुन्छ आफै होइन। र तपाईँहरूको पनि एउटा उज्जवल भविष्यको म कामना गर्छु। र यो समय छुट्याउनु भयो, धेरै लामो गफ गरेर पनि फेरि दर्शकलाई मन नसोला, बाँकी कुरा छन् धेरै छन्, गरौँला भोलिका दिनमा गर्नुपर्ने कुराहरू धेरै छन्।
छ पक्कै पनि।
तपाईँहरू दुवैजनालाई मात्र इन्टरभ्यू लिनुपर्ने पनि कन्सेप्टहरू धेरै छन्, त्यो चिजहरू फेरि पनि गरौँला। अहिलेलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरू तिनैजनालाई।
Thank you so much यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। सँगसँगै आइरहेको यस्तो बनोस् मेरो तिज गीत धेरै दर्शकहरूले हेरिदिनु भएको छ। तिज आउन बाँकी छ 1-1.5 महिना अझै। पक्कै पनि यो वर्षको तिजको गीतमा चाहिँ सबैजना दिदीबहिनीहरू दाजुभाइहरू नाच्नुहुनेछ, इन्जोय गर्नुहुनेछ भन्न चाहन्छु। Thank you so much. मेरो पनि यो पहिलो अन्तर्वार्ता तपाईँसँगको, खुसी लागिरहेछ। Thank you so much.
धन्यवाद यहाँहरूलाई।
Thank you so much.
हुन्छ, thank you.
Thank you.